सेतोपाटी ग्लोबल भनेर पहिले पनि हामीले सुरु गरेको धेरै अगाडि, तर त्यसले धेरै मोमेन्टम लिन सकेन। अनि अहिलेको आइडिया पनि के हो भनेदेखि तपाईँहरू अस्ट्रेलियामा बसेर कतिले काम गरिराख्नु भएको छ, यहाँ सक्सेसफुल्ली काम गरिराख्नु भएको छ, कतिले you're starting to invest in Nepal, कतिले you're starting to outsource in Nepal, कतिले प्रोफेसनलहरूले you're starting to provide आफ्नो एक्सपर्टिज ब्याक इन नेपाल। र मैले अस्ति त्यही कन्फरेन्समा पनि उहाँहरूले एक्कासी बोल्न बोलाइदिनु भयो, त्यही भनेको थिएँ, त्यही कुरा नै हो। मलाई चाहिँ अहिले नेपालीहरू बाहिर यति धेरै हुनुहुन्छ, अस्ट्रेलिया, युरोप, युके, जापान, जहाँ गएर पढेर र प्रोफेसनल लेभलमा राम्रो गरेको नेपालीहरू who can invest back, and other 2 to 3 million Nepalese who work in Middle East and East Asia, Malaysia, Korea, जापानमा पनि अब अहिले ठुलो छ, अहिले रिसेन्टली झनै बढेको छ। काम नगरेको नेपाली र 4 वर्ष, 5 वर्ष, 8 वर्ष विदेशमा काम गरेको नेपाली चाहिँ फरक नेपाली हो भन्छु म। उसको आत्मविश्वास, उसको क्षमता, त्यहाँबाट भोलि गर्न सक्ने काम नेपालमै गएर उसले गर्न सक्ने धेरै आकाश पाताल फरक हुन्छ। र बाहिर तपाईँहरू जस्तो जो प्रोफेसनली कतिले स्ट्रगल गर्दै हुनुहोला, कतिजना इस्टाब्लिस भइसक्नु भयो होला, कतिले अब नेपालमा म के गर्छु भनेर हेरिराख्नु भयो होला, उहाँहरूको त झन् भइ नै हाल्यो। हामी चाहिँ 2000मा नेपाल जस्तो थियो, जतिजना नेपाली बाहिर गएको थियौँ, आजको दिनमा त्यस्तै थियो भने Nepal would have been much much poorer, poorer in terms of tomorrow's potential के भोलि गर्न सक्ने पोटेन्सियलको हिसाबले हामी धेरै गरिब हुन्थ्यौँ। किन हामीसँग त अब 30-40 लाख ह्युमन रिसोर्सेस भयो नि त, त्यसमध्ये कतिसँग पुँजी छ, कतिसँग स्किल छ, नलेज छ, काम गरेको आदत छ। नेपालमा गएर सानो ठुलो इन्भेस्ट गर्ने, बस्ने, यो मिडल इस्टमा, इस्ट एसियामा काम गरेर धेरै नेपालीहरू हुनुहुन्छ अनि उहाँहरूको फरक छ। किनभने कामलाई फर्स्ट त कामलाई बुझ्ने, त्यसलाई रेस्पेक्ट गर्ने र काम ठुलो कुरा रहेछ, काम गर्नुपर्ने रहेछ। हाम्रो समाज चाहिँ काम गर्नुपर्छ भन्ने धेरै धेरै भएको समाज होइन नि त। यो 30-40 लाख नेपाली नेपालको समस्या छन्, हेर्नुहोस् न, होइन तपाईँहरू सबैलाई जग जाहेर छ। तर हरेक मुलुकको हरेक एरामा समस्या र अपर्च्युनिटीहरू हुन्छ। मलाई लाग्छ आजको दिनमा हामी जोडे तौल्यौँ भने सन् 2000मा हाम्रो सम्भावना र अवसर र चुनौती जति थिए, 2024मा हामीसँग चुनौतीको तुलनामा सम्भावना र अवसरको भारी पल्ला पक्कै पनि भारी छ। नेपालभित्रकै पनि धेरै कुराले, तर त्यसमध्ये एउटा कुरा चाहिँ यो ग्लोबल नेपालीले हामीले सोचिराखेको हामी सेतोपाटीमा के गर्छौँ भनेको चाहिँ सेतोपाटीको एउटा एडभान्टेज यहाँ पनि पढ्नुहुन्छ धेरैले, नेपालमा पनि पढ्नुहुन्छ। So one, we can take your stories. तपाईँहरूले यहाँ गरिराख्नु भएको काम पोजिटिभ स्टोरी चाहिँ नेपालीले जहाँ गरेको भए पनि त्यसको तागत हुन्छ। ए है, नेपालीले यस्तो गरेर रहेछन् भन्छ। गाली गर्ने मान्छेको कुरा नगरौँ, त्यो त त्यत्तिकै आएर कमेन्ट गर्छ। We shouldn't get distracted with that. त्यो माइनोरिटी हो, मेजोरिटी त साइलेन्ट मेजोरिटी हुन्छ नि त। So one, we want to take the stories, चाहे त्यो यहाँ बिजनेस गरे होला, चाहे त्यो यहाँ प्रोफेसनल काम गरे होला, ज्ञानेन्द्रजी जस्तो अरू कतिजना हुनुहुन्छ जसले प्रोफेसनल लेभलमा काम गरिराख्नु भएको छ। र अस्ट्रेलिया मात्रै होइन, अमेरिकामा पनि म 2001-2मा पढ्दाखेरि मैले यति धेरै नेपाली भेटेँ जो सरकारी तहमा राम्रो एक्सपर्टिजका साथ काम गरिराख्नु भएको कि रोडमा, टनलमा, ट्रान्समिसन लाइन्समा, कुनै पनि टेक्निकल उसमा, प्लस अरू पनि यो स्टेटले म्यानेज गर्नुपर्ने सर्भिसेसमा यति धेरै एक्सपर्टिज छ। त्यहाँ गएर काम गर्ने भनेको त उनीहरूको त इन्स्टिट्युसनल मेमोरी हुन्छ नि त। 100 वर्षमा हामीले कसरी प्रब्लम सल्भ गऱ्यौँ, के आयो भन्ने हुन्छ। हाम्रो चाहिँ इन्स्टिट्युसनल मेमोरी कम हुन्छ। अनि धेरैको कुरा अमेरिकामा, युरोपमा साबेटिकल लिन पाउने छ नि त, छुट्टी लिएर नेपालमा गएर काम गर्न पाउने। कतिले मैले कहीँ पनि युज भयो भनेदेखि, सो तपाईँले यहीँ गर्नुभएको काम, यहाँको एक्सपर्टिजबारे भन्ने वान, टू, तपाईँले नेपालमा गरिराख्नुभएको कतिले लगानी होस् वा आउटसोर्सिङ होस्, त्यसको स्टोरी भन्ने। तिन, ग्लोबल नेपालीको नेपालसँगको इकोनोमिक इन्टिग्रेसन र रिइन्फोर्समेन्टका के के च्यालेन्ज छन्, के गर्न सकिन्छ, starting from bureaucratic red tape, त्यो इन्डिभिजुअल केसमा भन्नु पऱ्यो। फेरि जेनरल ए ब्युरोक्रेसीले सहयोग गर्दैन भने त कहीँ पनि पुगेन। तर एकछिनका चाहिँ लागि भोलि अनिलजीले वा भोलि कसैले तपाईँहरूले होइन जानुभयो, काम गर्न खोज्नुभयो, रोकियो, अनावश्यक भयो, दुःख दियो, हामी त त्यहीँ छौँ नि त। अनि सेतोपाटीको एउटा पोलिसी एक्सेस पनि छ, they take it seriously.
हामीले कुरा गर्न सक्छौँ त किन यस्तो भइरहेको हो। अनि त्यो चाहिँ जब प्याटर्न बन्दै जान्छ, ए नेपालीहरूले गर्न लागेको कुरामा चाहिँ हाम्रो ब्युरोक्रेटिक हर्डल रहेछ है। ब्युरोक्रेसी हेर्नु दुइटै छ, नयाँ यङ जेनेरेसन गरौँ भन्ने पनि छ, तर सँगसँगै एनआरआईमा पनि पैसा कमाएको छन्, आएको छन्, अलिकति च्याप्नुपर्छ भन्ने पनि छ। There are both sides of the coin. हामी त्यसको रिपोर्टिङ गर्न च्यालेन्ज गर्न सक्छौँ, के भयो किन नभयो भनेर। र इन्डिभिजुअल केस र लार्जर इमर्जिङ फिल्डहरू कहाँ हो, के गर्न सकिन्छ भनेर त्यो लार्जर उसमा चाहिँ हामीले तपाईँहरूसँग कुरा नगरी बुझ्न सक्दैनौँ, हामीले आफै बुझ्न सम्भव छैन। त्यो भन्छ नि, when rubber hits the road, जसले काम गर्न खोजेको छ उसले भोगेको समस्याबाट जानु पर्यो। र हामी निरन्तर we want to remain in touch with you. यहाँको मात्रै होइन, अस्ट्रेलियाको, जापानको, जहाँ पनि एउटा नेपाली डायस्पोरा छ र जसले नेपालमा केही गर्न खोजेको छ वा गरिराखेको छ वा त्यही गरेको छ, सधैँ गर्नुपर्छ भन्ने पनि छैन। यहीँ अस्ट्रेलियाको टिम पनि रिकन्फिगरेट गर्ने कुरा गर्ने मैले साथीहरूसँग कुरा गरिरहेको छु। चन्द्रजी सेतोपाटीमा सुरुदेखि काम गरेको मेरो कलिग हो। जतिखेर सेतोपाटी 360 स्क्वायर फिटको सानो रुम, यो कति स्क्वायर फिटको भनेपछि यत्रै छ कि के हो?
75 हो, स्क्वायर मिटर हो, स्क्वायर फिट।
त्यस्तै हुन्छ होला, मिटर भने चाहिँ 7 तिया 21, 5 तिया 15, अलिक सानो रहेछ। हामी 360 स्क्वायर फिटको रुमबाट सुरु गरेका हो। त्यो चाहिँ अब हामी छोडेर आयौँ, अब आफै गर्ने भन्ने थियो र अनलाइन गर्ने भन्ने थियो। सो कम्तीमा हामी भेला हुने, कुरा हुने ठाउँका लागि भनेर एउटा काउच कर्नरमा कफी सेट अनि टेबल, कम्प्युटर थियो, केही यसो लेख्नु पऱ्यो भनेर। त्यसपछि why not start here? त्यो बेला फेरि एकदमै पेचिलो टाइम थियो, खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाएको टाइम। अब म न्युज रुमबाट बाहिर थिएँ, हामी कसैले पनि एक्लै आकाश थाम्ने होइन हेर्नु, तर हामी सबै इन्डिभिजुअलको कन्ट्रिब्युसन फेरि matters, that is how things add up होइन। सो हामीले एकदमै घमण्ड गरेर मैले यत्रो गरिरहेको छु पनि भन्नुहुन्न, तर मैले गरेर के हुन्छ पनि भन्नुहुन्न। हामी हरेकले गरेको कन्ट्रिब्युसन एडअप हुने हो र देश भनेकै त्यही हो। अनि मलाई चाहिँ ओहो यस्तो टाइममा, यस्तो क्रुसियल टाइममा अब चुनाव हुन्छ कि हुन्न भन्ने टाइम थियो, अनि त्यतिखेर सुरु गरेको। सो चन्द्रजी हुनुहुन्छ, हामी सबै ग्लोबल टिम नै अमेरिकामा उसमा उसमा गर्न खोजिरहेछौँ र कति टिम नेपालमै सेटअप गर्छौँ जसले फुल टाइम काम गर्न सक्छ। बाहिर भएको नेपाली पत्रकारले फुल टाइम गर्न प्र्याक्टिकल्ली गाह्रो छ, किनभने हामी पे गर्न सक्दैनौँ। नेपालले अस्ट्रेलियामा अमेरिकामा वेज पे गर्ने भनेको इम्पोसिबल कुरा हो होइन। तर त्यहीँ पनि अहिले त we can talk to anyone anywhere in the globe नै, भिडियोदेखि लिएर अडियोदेखि लिएर सबै कुरा हुन्छ। र हाम्रो फोकस चाहिँ यति कुरामा छ, telling your stories, success stories, telling what you have achieved as a professional, के गरिराख्नु भएको छ, what investment you have made in Nepal or what outsourcing. त्यो ठुलो कुरा रहेछ कि इन्भेस्टमेन्ट चाहिँ कतिले सरप्लस गरेर त्यसको रिस्क प्रोसेस छ नि त, तर आउटसोर्सिङ is relatively easier र सबैले 5जना 7जना 3जना त्यो पनि एडअप हुन्छ नि त। इन्भेस्टै थाहा छैन मलाई अहिले कतिले गर्नुभएको छ। अस्ति बद्रीजीले 100 अर्ब जति पुगिसक्यो भन्नुभयो, so that is Australian dollar 1 billion जति भयो। तर मलाई लाग्छ हामीले थाहा नपाएको सानो सानो 5जना 7जना 3जनालाई आउटसोर्सिङ गरेको त्योभन्दा धेरै होला कि। सो त्यो रेमिटेन्सको रिसोर्सेसको टु वे फ्लो भएको धेरै भइसक्यो। सो त्यसको बारे स्टोरी गर्ने र इन्डिभिजुअल कसैले फेस गरिरहेको च्यालेन्जबारे we want to take up with the politicians and policy makers, individual case यस्तो यस्तो भनेर। त्यसपछि इन जेनरल तपाईँहरूसँग कुरामा what next, कहाँ छ अपर्च्युनिटी, के गर्न सक्छ नेपालले, कसरी गर्ने हो। अहिले एनआरएन नागरिकताको यत्रो ठुलो इस्यु छ, मलाई लाग्छ it's being sorted out, समिति बनेको छ, कानुन संशोधन गर्नुपर्ने रहेछ यो यसलाई फुल्ली अपरेसनल बनाउनलाई। र त्यो भनेको चाहिँ राजनीतिक अधिकार बाहेकको सांस्कृतिक आर्थिक अधिकार सबै हो भनेपछि मैले जे पाउँछु त्यो सुभाषले पाउने, अनिलजीले पाउने होइन, कसले पाउने एउटा पनि फरक हुनु भएन कि। भोलि राजनीतिक अधिकार पनि पुग्न सकिएला, तर मलाई अहिले चाहिँ एउटा कसम तपाईँहरूलाई, we should not waste time and energy भन्ने लाग्छ मलाई अहिले नै। त्यसमा चाहिँ उठाइराख्नु होला। कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा कुरामा मन गएपछि अरू गर्न सक्ने सम्भावना भएको कुराहरू ओझेल पर्छन्, अनि त्यसैमा धेरै समस्या हुँदै जान्छ। नेपालको जियोपोलिटिकल सेन्सिटिभिटी र नेताहरू चाहिँ आवश्यकभन्दा धेरै डराउँछन्, स्पेसली भारतको कुरालाई लिएर। मैले अस्ति त्यहाँ पनि भने तपाईँहरूलाई, कतिलाई थाहा छ, नेपालमा आज कुनै पनि महिलाले विदेशी पुरुष बिहा गर्यो भने उसले आजीवन नागरिकता पाउँदैन कि, संविधानै साइलेन्ट छ कि, लेखिदिँदै लेख्दैनन्।
बरु पहिले 15 वर्ष कति वर्ष बसेपछि अङ्गीकृत पाउने भन्ने थियो, त्यो त ठुलो अन्याय हो नि त। मैले विदेशी नागरिक बिहा गरेँ भने चाहिँ आजै गएर उसले नागरिकता पाउँछ, त्यो मात्रै होइन अर्को जेनेरेसनमा पनि पुग्छ त्यो डिस्क्रिमिनेसन चाहिँ। त्यसपछि मेरो छोराछोरी वंशज हुन्छ, त्यो भनेको राष्ट्रपति पनि बन्न पायो, सेनापति पनि बन्न पायो, प्रधान न्यायाधीश बन्न पायो, सभामुख बन्न पायो। तर नेपाली महिलाले बिहा गर्ने बित्तिकै बुढाले पाउँदैन, छोराछोरीले अङ्गीकृत पाउँछ। नेपाल भनेको सानो कन्ट्री हो, हामीले जियो पोलिटिकल हेर्नुपर्छ। फिजीमा पपुलेसन इम्ब्यालेन्स जसरी चेन्ज भयो, सिक्किम जसरी इन्डियाले लियो, त्यो चाहिँ we can't risk that भन्ने रहेछ उहाँहरूको दिमागमा।
हामीले पापड भन्ने संस्था 62-63को आन्दोलनको टाइममा हामी त्यति बेला कान्तिपुर हुनुहुन्थ्यो, म इन्जिनियर एसोसिएसनको प्रवक्ता थिएँ।
हजुर। हजुर।
हामी सँगै त्यति बेला पापडले काम गरिरहेको थियौँ। त्यति बेला सम्पादकीयहरूमा जुन लेखिन्थ्यो त्यो हो पत्रिकाको डाइरेक्सन दिन्थ्यो। नर्मली पत्रिका किन्ने मान्छेले पहिला सम्पादकीय पढ्छ। अहिले त्यो सम्पादकीयको जुन हजुरले त 46 सालभन्दा अगाडिको पनि पत्रकारितामा हुनुहुन्थ्यो, 46 सालदेखि 63कोमा आउनुभयो, 63पछि आजको मितिमा आउँदाखेरि त्यो सम्पादकीयको चाहिँ भूमिका कसरी चेन्ज भएको छ? म जीवराज, डाक्टर जीवराज पोखरेल, टाइममा चाहिँ म इन्जिनियर एसोसिएसनको टिमको नगेन्द्र, हामी मजासँग बसेर काम गरेका थियौँ स्कुल ग्राउन्डमा।
हजुर जीवराजी, तपाईँको शुभ नाम चाहिँ मैले अघि बिर्सेँ, नगेन्द्रजी। हजुर हजुर। हस्, म दुईवटा कुरा मात्रै भन्छु। The merit of any content doesn't lie only with the content but with the timing भन्छ। कुनै पनि कुराको कन्टेन्टको भ्यालु चाहिँ त्यसको कन्टेन्ट र त्यो टाइमिङसँग रिलेटेड छ। यही पनि हामीले हेऱ्यौँ भनेदेखि कतिपय कुरा एउटा टाइममा एकदमै प्रमिनेन्स भएर आउँछ, अर्को टाइममा त्यही कुरा इरेलेभेन्ट गरेर जान्छ नि त। त्यो टाइम त उथल पुथलकारी टाइम थियो नि त, होइन? त्यो टाइम त नेपालको राजनीतिमा, समाजमा सानो उथल पुथलकारी टाइम होइन। अहिले फर्केर हेर्दा पनि मलाई एउटा सन्तोष हुन्छ, I was in the news room त्यो टाइममा भनेर। अनि त्यस्तो मेजर टाइम भयो भने फेरि अहिले पनि सम्पादकीयले त्यो प्रोमिनेन्स गेन गर्छ। सो त्यो चाहिँ टाइमिङ, त्यो विषयको, त्यो समयको, त्यो कन्टेन्टसँग कसरी समय जोडिएको छ भन्ने म्याटर गर्ने हो एउटा। अर्को चाहिँ 2062-63 र अहिले नेपालको मात्रै होइन संसारभरिको मिडिया हेज बिन विकन दुईवटा कारणले। एउटा सोसियल मिडिया आयो, एकदमै धेरै गाली छ नि त। गाली कस्तो हुँदो रहेछ, मैले अघि भनिहालेँ, मेजोरिटीले आएर त गाली गर्ने होइन, माइनोरिटीले पनि गाली गर्ने। मलाई लाग्छ यहाँ बस्नुभएको रियरली कसैले गएर सोसियल मिडियामा हरेक दिन गाली गर्नुहुन्छ कि, रिजनेबल मान्छेले गर्दै गर्दैन, किन उसले त ब्ल्याक एन्ड व्हाइटमा थिङ्स हेर्दैन नि त। Things are complicated, things lie in the grey. अनि 140को ट्विटरमा भन्न सकिन्न, तर जसले ब्ल्याक एन्ड व्हाइटमा हेर्छ, सिम्पलिस्टिक हेर्छ। र कैयन मान्छेहरू हरेक युगमा, फेरि अहिले मात्रै होइन, अहिले चाहिँ के भने सोसियल मिडिया भएर एम्प्लिफाइड भयो नेपाली नेताहरू चोर भन्ने कुरा। फेरि I'm not saying, not defending है, मैले दिनदिनै कति आलोचना गरेकै छु, तर चोर डाका भन्नु र कामको आलोचना गर्नु फरक हो नि। त्यो चाहिँ अब दमकबाट लेखे पनि सोसियल मिडियामा आउने भयो, अस्ट्रेलियाबाट लेखे पनि अमेरिका, त्यो एम्प्लिफाइड भयो। त्यसले के गर्ने भयो, विकन गर्ने भयो।
अहिलेको करेन्ट सिनारियोमा प्राइम मिनिस्टर र यङलाई रिप्रेजेन्ट गर्ने काठमाडौँको मेयर बालेनको बिचमा जुन द्वन्द्व चर्किरहेको छ नि, अब सबैले एनालाइसिस गरिरहेछन् विदेशमा बस्ने मान्छेहरूले, सबै विदेशमा बस्ने मान्छेहरूले चाहिँ मैले पर्सनल फिलिङ भन्दा पनि धेरैको एनालाइसिस के छ भने बालेनले राम्रो गरिरहेछन्, सेन्ट्रल गभर्मेन्टले चाहिँ एउटा मेयर जस्तो मान्छेसँग फाइट गरेर उसलाई रोक्नलाई र भविष्यमा उसलाई सुनाउने, जेल हाल्ने जस्तो कुरा सोचिरहेको छ भनेर धेरै मिडिया अथवा इन्डाइरेक्ट एनालाइसिसहरू सुनिन्छ। यसमा तपाईँको विचार के छ?
के देखिन्छ भनेदेखि जस्तो बालेनको सबभन्दा ठुलो उसको स्ट्रेन्थ, उसले अहिलेसम्म भ्रष्टाचार गरेको काहीँ देखिन्न। र त्यहाँ नगरपालिकाभित्र पनि हामीले कुरा गर्दाखेरि एक पैसा पनि भ्रष्टाचार तलमाथि गरेको छैन। त्यो नगर्ने बित्तिकै धेरै कुरा सुध्रिने भयो नि त, होइन? त्यसले त कति कुरा सुधार्छ। मोरल स्ट्यान्ड भयो, उसले भनेको हुने भयो, त्यो पेटी इन्ट्रेस्टहरू साइड लाग्ने भए। कतिपय फिजिकल इन्फ्रास्ट्रक्चरहरूमा जस्तो न्यु रोडको बाटो ठुलो बनाउनुपर्छ भन्नेमा उसले स्ट्यान्ड लियो। हामी सेतो पार्टीले त एक वर्ष अगाडि नै, त्यो गरेको भन्दा एक वर्ष अगाडि नै न्यु रोडलाई चाहिँ भेहिकल फ्री जोन नै बनाउनुपर्छ र ग्रिन जोन बनाएर मान्छे हिँड्ने जाने सपिङ, जहाँ अहिले संसारका कुनै पनि सहरहरूमा कुनै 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 ठाउँ छ नि त। अनि रिसर्चहरूले त्यसले बिजनेस बढाएको देखान्छ, त्यहाँ मान्छे पार्क गर्छन्। So that is a place you enjoy, go have coffee, have dinner, shopping गर आयो। सो मान्छेले त्यो एउटा रिक्रिएसन भ्यालु भएको ठाउँ हुन्छ भनेर हामीले धेरै अगाडिदेखि कन्सटेन्टली अभि गरिराखेको कुरा हो।
उहाँले त्यो बढाउने कुरामा स्ट्रङ लिनुभयो। त्यो जुरिसडिक्सन कसको हो भन्ने कन्ट्रोभर्सी थियो। त्यसपछि अदालतले टुङ्ग्यायो यो महानगरपालिकाकै हो भनेर। त्यसपछि अहिले काम भइरहेछ। यो काठमाडौँको तपाईँहरू जाँदाखेरि देख्नुहुन्छ धेरै सडकहरू सुधार भएको छ उपत्यकाकै, ललितपुरमा पनि छ, भक्तपुरमा पनि छ, काठमाडौँमा पनि छ। त्यो दुईवटा कुरा भएको छ। एउटा चाहिँ बजेट एकदमै धेरै छ नि त, स्थानीय निकायको खर्च गर्न नसकेर बिजोग छ। काठमाडौँको पनि क्यापिटल एक्सपेन्डिचर 30% मात्रै हो, 70% त खर्चै गर्न सकेको छैन, कहाँ गर्ने भन्ने। अनि बाटोहरू सुधार म्यासिभली गरेको छ, ललितपुरले पनि गरेको छ। ललितपुरले झन् सडक र बत्ती दुवै गरेको छ, धेरै टाढा टाढा। म सुनाकोटी बस्छु, त्यहीँसम्म बत्ती रातभरि बल्छ। त्यो भनेको रिङ रोडबाट 4 किलोमिटर साउथ हो। भक्तपुरले पनि गरेको छ। अर्को सडक पेटी सुधार कार्यक्रम भन्ने चाहिँ सहरी विकास मन्त्रालयको छुट्टै योजना छ, उसले पनि साइड बाई साइड गरेको छ महानगरपालिकामा। तपाईँहरूले अहिले त्यो पोलमा सबी लेखेको देख्नुहुन्छ नि, सबै बालेनलाई क्रेडिट गयो भनेर सबी लेखेको। तर त्यो चेन्ज हुनेवाला छैन। किन छैन भने मान्छेहरूले केसम्म भन्छन् भने अहिले कतिपय ट्रान्समिसन लाइनहरू बिजुलीको ऊहरू अन्डरग्राउन्ड गर्ने चलिरहेछ नि त। युट्युबहरूमा प्रशस्त आउँछ। एउटा भिजन भएको युवा मेयर आयो भने कति छिटो चेन्ज हुन्छ ल हेर्नुहोस्। काठमाडौँ महानगरपालिकाले सब बिजुलीका तारहरू अन्डरग्राउन्ड गर्न थाल्यो भने मान्छेहरू बालेन जिन्दाबाद। कुनै पनि राम्रो काम भएको बालेनले गरेको भन्ने छ। र त्यसले चाहिँ यो मेन स्ट्रिम पार्टीहरूको क्रेडिबिलिटी कति डाउन भएको छ, कति अविश्वास छ भन्ने देखाउँछ। तर बालेनका कतिपय एकदमै डेन्जरस कमजोरीहरू छन्। पछिल्लो हेरौँ न, यो खोलाको किनारको विवाद आयो नि, त्यो भएको के हो भने 64 सालमा सरकारले मापदण्ड तोक्यो, खोला छेउबाट 20 मिटर छोडेर मात्रै संरचना बनाउनु भनेर। त्यसपछि मान्छेले त्यही अनुसार जग्गा किने, घर बनाए। त्यो तपाईँले पनि किन्न सक्नुहुन्थ्यो, मैले पनि किन्न सक्थेँ, हामी कसैले सक्थ्यौँ नि त। किन सरकारले त भन्यो। सर्वोच्च अदालतले के फैसला गरिदियो भने अब थप 20 मिटरसम्म, पहिलेको 20 मिटर, अब थप 20 मिटरसम्म कुनै नयाँ संरचना बनाउन नदिनु, पुरानो हटाउनु पनि भनेन, किनभने त्यो त हटाउनु भनेपछि कति क्षतिपूर्ति दिनु पऱ्यो होइन, त्यो त खर्बमा आउँछ। बनाउन नदिनु भन्ने कुरा नि अन्याय भयो नि त। Let's just imagine, तपाईँले मैले 1 करोड 2 करोड 3 करोड हालेर चाहे विष्णुमतीको होस् चाहे त्यो बागमतीको होस्, छेउमा जग्गा किनेको थियौँ। आज सर्वोच्च अदालतको फैसलाले त्यहाँ घर बनाउन पाइन्न, संरचना बनाउन पाइन्न भन्छ। त्यो जग्गा त कसैले किन्दैन नि। अब मेरो सम्पत्ति त भुस भयो नि। नागरिकको सम्पत्ति अदालतको निर्णय वा सरकारको निर्णयले भुस बनाउन पाइन्न, त्यो कदाचित पनि पाइन्न। तर राज्यको के हो, राज्यको तिनवटा मात्रै जिम्मेवारी हो नि खास लार्जर उसमा। एउटा जीवज्यानको संरक्षण गर्ने भनेको तिमीलाई कसैले हानि पुर्यायो भने म त्यसलाई जवाफदेही बनाउँछु, पिट्यो भने राज्यले आएर समारेर लैजान्छ, मारे कसैलाई भने जेल हाल्छ होइन। एक, तिम्रो सम्पत्तिको म रक्षा गर्छु, कसैले मेरो सम्पत्ति लुट्न पाइन्न नि त, राज्यले गर्छ। अर्को अधिकारहरूको रक्षा, मेरो बोल्न पाउने अधिकार होला, जहाँ चाहे मैले जग्गा किन्न पाउने, जे व्यवसाय चलाउन पाएँ किन, तिनवटा कुराको रक्षा गर्ने हो राज्यले। राज्य भनेको अदालत पनि हो। त्यो के उहाँहरूको न्यायाधीशको के ध्यान पुगेन त्यतिखेर, उहाँले अब नयाँ बनाउन नपाउने भनेपछि त्यो पुरानो भुस हुन्छ भन्ने दिनु भएन क्या। त्यति कुरा त मेयर बालेनले थाहा पाउनु पऱ्यो नि त। मेयर भनेको त त्यो नागरिकहरूको लिडर हो नि त, कैयन मान्छेलाई असर पर्छ त्यो। र त्यहाँ पालिका बैठकमा उठेको छ त्यो कुरा, यो चाहिँ धेरै मान्छेलाई असर पर्ने रहेछ, हामी रिभ्यूमा जानुपर्छ भनेर सुनिताले पनि भनेको छ, अरूले भनेको छ। उसले सुन्ने होइन क्या, सबभन्दा डेन्जरस कुरा सुन्ने होइन, कसैको पनि सुन्ने होइन। एकचोटि निर्णय गरेपछि सच्याउने होइन, त्यसपछि त्यसलाई डबल अप गर्ने। जस्तै यसमा पनि गल्ती भयो काहीँ भन्दैन नि त। तपाईँले हेर्नुभयो भने उसले कन्सटेन्टली के भनिरहेछ, अदालतले गरेको निर्णय मैले गरेको, 5 वर्ष अगाडि अदालतले निर्णय गरेको छ, तिमीले किन कारबाही कार्यान्वयन गरेनौ त केपी ओली? अनि मलाई गाली गर्ने कि त्यो कार्यान्वयन गर्नेतिर लाग्ने? तर मर्का पऱ्यो कि परेन त एज अ मेयर त उसको ड्युटी हो नि त, भनेको हामी सबैको ड्युटी हो भन्छु म। तपाईँको सम्पत्ति जान लाग्यो भने अन्यायपूर्ण मैले पत्रकार लेख्नु पऱ्यो नि त, किन सम्पत्ति त मान्छेले दुःख गरेर कमाएको हुन्छ, छोराछोरी सम्पत्ति त हरेकलाई माया लाग्छ त, र त्यसको प्रोटेक्सन गर्ने उसको जिम्मेवारी हो। बालेनलाई त्यसमा एक रति पनि विश्वास छैन। टुकुचाको जुन सुरुङ थियो त्यो वीर शमशेरले 135 वर्ष अगाडि बनाएको दरबार थियो, दरबारबाट ढाउ त्यहाँबाट हाले, र माथि सबै पुरेर त्यो हात्तीसार सबै एरिया राणाहरूले डिभाइड गरेर लिए र राणाहरूको रेसिडेन्सियल एरिया क्रिएट भयो। त्यो भनेको तपाईँले अहिले जय नेपाल हल बसेकोदेखि लक्ष्मी ब्याङ्क भएको, सिद्धार्थ ब्याङ्क भएको त्यो सबै एरिया कि अब 135 वर्षमा त जग्गा कतिचोटि बिक्री हुन्छ नि होइन? त्यो मुनि सुरुङ छ कि छैन, यो खोलाको अतिक्रमण पर्छ कि पर्दैन, तपाईँ र मैले किन्न जाँदाखेरि त्यो बुझ्ने जिम्मेवारी हाम्रो हो होइन नि? किनभने त्यो अतिक्रमणको एरिया पर्छ भने त राज्यले मालपोतले पास गर्न दिनु भएन नि त, नगरपालिकाले बिल्डिङ बनाउने स्वीकृति दिनै भएन नि त। दिए त, सो दिएपछि त के मान्नु पऱ्यो भने अहिले भन्नु मेरो घर जहाँ छ त्यहाँ मुनि के छ त मलाई के थाहा छ। बालेनले के गर्यो, ए त्यो टुकुचा कहाँबाट जान्छ, यहाँबाट जान्छ, यी सबै अतिक्रमणकारी हुन्, अब यिनको घर भत्काउनुपर्छ, डोजर लगाएर हानिहाल्यो त। अनि जस्ट इमेजिन कुन दिमागले गर्छ हो कि, केही न केही त दिमागमा चल्दो होला नि त, डिसरिगार्ड फर पिपल्स राइट त होला नि। हेर्नु धनी गरिब सबैको एउटै हो कि, हरेकले दुःख गरेर कमाउँछ भने यति मात्रै लाग्छ कि हामीले हामीभन्दा धनीले चाहिँ सजिलै कमायो भन्ने लाग्छ, आफूले कमाएको त सबैले दुःख गरेकै लाग्छ नि। तर उसले हानिदियो त, लक्ष्मी ब्याङ्ककोमा गएर हानिदियो, अर्कोमा गएर हानिदियो, खनिदियो, अब अहिले त्यत्तिकै छ त्यो। त्यो 135 वर्षको भनेको हेरिटेज हो हाम्रो, 100 वर्ष पुरानो जुन पनि हेरिटेज हुन्छ। त्यस्तो कैयन इक्जाम्पल दिन सक्छु। फाइनल एउटा सानो भन्छु, उसको माइन्ड कसरी काम गर्छ भन्ने। नारायण काजी श्रेष्ठ एकचोटि रवि लामिछानेले गृहमन्त्रीबाट राजीनामा दिएपछि गृहमन्त्री खाली थियो नि त। अनि त्यो ठिक्क मैले एउटा के कुरा गर्न सोधेको थिएँ, भने हो अरे, अनि मम्मी चाहिँ यो बालेन त पागल रहेछ भने, फर्स्ट सेन्टेन्स है, तपाईँ नचाहने के कुरा गरे भने, होइन होइन यो मान्छे त खतरा रहेछ, किन भने मलाई अलिकति अगाडि फोन गर्यो, मलाई गृहमन्त्री बनाउनु पऱ्यो भनेर होइन, किनभने ऊ छोड्यो नि त, म गृहमन्त्री बन्नु पऱ्यो। अनि हत्ते त नचाहिने कुरा गर्नुहुन्छ, तपाईँ मेयर हुनुहुन्छ कसरी गृहमन्त्री बन्नुहुन्छ भने, किन नमिल्ने 6 महिना बनाउनुहोस् कि तपाईँ बन्न लाग्यो हो, तपाईँको इन्ट्रेस्ट छ बन्ने भनेर, होइन मेरो कुरै छैन भनेर, होइन मलाई बनाउनुहोस् म सब ठिक गरिदिन्छु, यो खोला छेउका सुकुम्बासी पनि सब ठिक गरिदिन्छु। त्यसमा पनि उसको बदमासी छ कि त्यहाँ नक्कली सुकुम्बासी पनि छन्, सक्कली पनि छन् कि, र एकदमै सजिलो छ नक्कली र सक्कली छुट्याउन। आजकल कुनै राजनीतिले त्यसलाई के अरे पोल्युट गर्न सक्दैन। किन नेपालमा पनि अहिले मेरो जग्गा कहाँ कहाँ छ भन्ने मालपोतमा नाम हालेपछि सबै आउँछ, झापामा होस्, ताप्लेजुङमा होस्, काठमाडौँमा सबै। त्यसले के भन्छ, को सुकुम्बासी हो भन्दाखेरि देशभर जग्गा छैन, जागिर छैन, व्यवसाय छैन, छोराछोरी कसैले पनि स्थायी काम गर्दैनन्, कुनै पनि आय आर्जनको बाटो छैन भने त्यसलाई सुकुम्बासी भन्छ कि। तिनलाई कसरी व्यवस्थापन गर्ने भन्ने कानुन नै छ। सुर्खेतमा, नारायणघाटमा त्यसरी आइडेन्टिफाई गरेर सबै गरिसके। लागत लिने काम चाहिँ स्थानीय पालिकाको हो, महानगरको न। बालेनले मरेकै मान्दैन, यी नक्कलीहरूको म ना उ लिन्न भन्छ कि। एकचोटि उनी पठायो नि त नगरको झनै मारामार भयो। सो उसले भनेको म यो सकिदिन्छु, लास्टमा के भने 6 महिनाभित्र म कालापानी र लिम्पियाधुरा पनि फिर्ता ल्याउँछु। किन बेलुका उहाँले जे जे स्टेटमेन्ट लेख्नुहुन्छ, सिंहदरबार जलाइदिन्छु, अब मेरो नगरपालिकाको गाडी रोक्यो अर्कोचोटि भने सिंहदरबार जलाइदिन्छु त लेखेको उहाँले निरन्तर लेख्नु भएको छ। अब बेलुका किन लेख्नुहुन्छ we all know, तर त्यो एउटा कमजोरी होला। तर मलाई चाहिँ उहाँले लोकतन्त्र भन्ने शब्द आजसम्म उच्चारण गर्नुभएको छैन। तपाईँले सुन्नु होला, he doesn't believe in that. मैले सुनेको छैन अनेस्टली, कहिले पनि लोकतन्त्र भन्दैन उनले। अनि he believes in a different regime कि। सो त्यो चाहिँ नेपालीहरूले खोजेको कुरासँग म्याच हुन्छ कि डेन्जर चाहिँ। अनि उहाँको कानुन, ल, प्रोसेस, अरूको सुन्ने जति डिसरिगार्ड छ नि त्यो त डेन्जरस हो नि। मलाई जे लाग्यो त्यो ठिक गर्ने हो भन्ने चाहिँ ऊ छ। So he has two sides. अनि सबै मान्छेलाई थाहा हुन्न भन्ने लाग्छ।
क्रेडिबिलिटीको कुरो गर्नुभएको थियो, जुन बालेनलाई उसले राम्रो काम गरेर अरूको क्रेडिबिलिटी घट्छ कि जस्तो भन्नुभएको थियो नि त। मैले सोच्दाखेरि चाहिँ उसले राम्रो काम गर्यो भने त कम्पिटिसन भएर क्रेडिबिलिटी सबैको बढ्ने होइन र भन्ने सोच हो। यसमा के छ हजुरको?
होइन, लिडरहरू संसारभरि they get threatened के। नयाँ मान्छे आयो, उसको क्रेडिबिलिटी बढिरहेछ, मान्छेले विश्वास गरिरहेछन् भने एभ्री वान फिल्स थ्रेटन के। बाहिर पनि हुन्छ, नहुने होइन। नेपाली लिडर झन् उनीहरूलाई थाहा छ नि त हामी अनपपुलर छन्, हामीले डेलिभर गर्न सकेका छैनौँ, हाम्रा कैयन समस्या छन्। ओभर टक्सिक हो नि पोलिटिक्स र राज्यको उसँगको जुन टक्सिक रिलेसन छ, जहाँ पनि गाँच्ने, जहाँ पनि गर्ने र एउटा ओपन फ्री सोसाइटीमा रेगुलेट गर्ने च्यालेन्ज गर्ने रेगुलेटरहरू हेर्नु त हरेक कमजोर छन्। गुणस्तर विभागले खाद्यान्नको उसको बारे गर्नु पनि कहिले पनि गर्नै सक्दैन, दसैँको बेला यसो जान्छ तर रेगुलर गर्न सक्दैन। त्यसको मतलब के फुड कन्ट्रोल छ त? छैन। इन्सुरेन्सको बिमा समिति कतिपय गर्छ तर मेजर ऊ आयो भनेदेखि फेरि कम्प्रोमाइज गर्छ। राष्ट्र ब्याङ्क एउटा रिलेटिभली रेगुलेटर ठिकै छ तर उसको पनि कपासिटी अझै पुगेको छैन भन्ने लाग्छ। तर अरूहरू धेरै कमजोर छन्। अनि हामीले कस्तो रहेछ भने पोलिटिकल कनेक्सन्स भएका मान्छेहरू नियुक्त गर्ने, अनि हरेकको ढोका ढकढकाउनु को पुग्छ भन्नु न? अलिकति स्वाभिमान भएको, क्षमता भएको मान्छे त कोही पनि पुग्दैन नि त। जसको छैन, जसले त्यस्तो अपर्च्युनिटी हेर्छ, ऊ त वर्षौँदेखि लाइन लागेको हुन्छ, हजुर भन्छ, के भन्छ, पर्सनल फेभर गरे हुन्छ, माग्छ। नेताको अनुहार फेरि नजिकमा त्यही मान्छे पर्छ जसले कन्सटेन्टली गरिरहेछ। अनि हाम्रो राजदूतमा सिफारिस भएका मान्छेहरू सिफारिस भएपछि बेसिक कुरा होइन, ट्र्याक रेकर्ड चेक गर्ने गर्दैन। अनि त्यसले गर्दाखेरि सो डर नडराउने होइन, डरा छन्। बालेनले एकजनाले देश बनाउने होइन, देश बनाउनु धेरैको सहभागिता चाहिन्छ। म आफूलाई ओपन अप गर्छु, एउटा खुल्ला माइन्ड राख्छु र त्यसरी जान्छु भन्ने बित्तिकै I think he has enormous potential. के क्षमता चाहिँ अब गर्दै गएपछि सिक्दै आउने हो नि त।
सानो एउटा पोइन्ट हो, फाइनेन्सियल डिसिप्लिन र उसमा जुन हजुरले भन्नुभयो 70% खर्च गर्न सकेको छैन, त्यो जनतालाई त्यसमा सरोकार भएको देखिँदैन। जनताले चाहिँ के कुरा उसको पिक गर्यो होला, मेरो आफ्नो पर्सनल भ्यू, कि उसमा जुन डिसिप्लिन छ, जुन सामान्य डिसिप्लिन हो, फेरि स्ट्रिक्ट डिसिप्लिन पनि होइन, त्यति कुराले चाहिँ सायद उसको स्ट्रेन्थ भयो कि भनेको पुराना अथवा चाहिँ जो आइरहेका छन् परम्परागत रूपमा उनीहरूसँग त्यो डिसिप्लिनको कम हुँदै गयो कि त्यो पनि फेरि के भने ठुलो ठुला पार्टी हुँदै गर्दाखेरि त्यो कन्ट्रोल गर्ने मेकानिजम नहुन सक्छ। फेरि ऊ एउटा व्यक्तिको रूपमा रहँदाखेरि उसँग त्यो कन्ट्रोल भयो, सायद त्यही नै स्ट्रेन्थ हो कि भन्ने मेरो आफ्नो अब्जर्भेसन।
मेन स्ट्रिम पार्टीहरू कमजोर र अनेबल टु रिफर्म गर्न सक्ने बित्तिकै पिपल लुक फर अपर्च्युनिटिज के, अल्टरनेटिभ्स के। मान्छेलाई सिस्टम क्रिएट गर्न कति च्यालेन्जिङ हुन्छ थाहा मान्छेलाई थाहा हुन्न नि त, थाहा हुनु पर्दैन पनि। तर when they C यो मान्छेहरूले चाहिँ गर्छन् भन्ने विश्वास छैन, धेरै मान्छेलाई छैन। शेरबहादुर देउवाले गर्छन्, धेरै मान्छेलाई विश्वास छैन। केपीले ओलीले गर्छन्, धेरै मान्छेलाई विश्वास छैन। मान्छेले त they look for opportunity. अनि कतिपय कुरा त भने नि, कतिपय कुरा चाहिँ ब्रान्ड पनि हो। बालेन जसै यदि he has done that deliberately, जसरी उहाँले एउटा ब्रान्ड क्रिएट गर्नुभयो, कालो कोट लाउनुहुन्छ, प्यान्ट लाउनुहुन्छ, काठमाडौँको कालो चस्मा लाउनुहुन्छ, काठमाडौँको जेठ असारको गर्मी भने कोट छोड्नुहुन्न, छिटो छिटो हिँड्नुहुन्छ होइन। He has created that mystery and he knows that. किनभने उहाँले चुनावको बेला भन्नुभयो नि त, मैले नम्बर बिर्सेँ, 8300 कुनै कति नम्बर, फुल नम्बर के यति भोट ल्याउँछु भन्नु,
95,000 something.
त्यो त पोसिबल कुरा होइन होइन। तर उहाँहरूको कुरा के भने म 80-90 हजार भोट ल्याउँछु भने त कसले सुन्छ र? तर म 95,853 जति होस् भने त पिपल गेट इन्ट्रिग्ड अनि पिपल के हो भन्छ। And he has created that enormous brand होइन। त्यो पुरानो पार्टीहरूको बिचको सँगको अविश्वास रिभर्स भएको छैन, त्यो कन्सट्यान्ट छ। तर अब फेरि हामीले यसरी सोसियल मिडिया उसमा हेरेर हुन्न, अल्टिमेटली त्यो त स्वस्तिक हान्ने दिन नै थाहा हुन्छ। सो 84को चुनाव is going to be very very interesting. बालेनले party खोल्नुहुन्छ भन्न, फेरि पार्टी खोल्ने र पार्टी म्यानेज गर्ने भन्ने कुरा त अर्कै अर्कै गेम हो। एकजना र पार्टी चाहिँ अर्कै हो। अनि उहाँ जानुहुन्छ हुन्न, त्यो 83को चुनावमा 84को चुनाव मान्छेहरूले कसरी सोध्छन् चाहिँ, 84को चुनाव can be a very very important turning point जस्तो लाग्छ मलाई।